के झर्ने कहिले के झर्ने कोसिस एकदम राम्रो थियो। र जसले सिकाउनु भयो नृत्य निर्देशक जो हुनुहुन्छ होइन, उहाँलाई पनि अलिकति अध्ययनै गर्नु। तपाईँ भूमिनाचकै जिल्लामा हुनुहुन्छ जहाँसम्म लाग्छ, यतै होइन हाम्रो भूमिनाच होइन, यतैबाट सुरु भएको भूमिनाच हो। त्यसको ओरिजिनल के हो तपाईँहरू आफै पत्ता लगाएर त्यसरी नाच्नुभयो भने एकदम राम्रो होइन। यसको नाचको बारेमा मैले अरू केही भनिनँ, हाम्रै साथीहरूले गराएको हुन् पोखरामा पनि। अब यसको पनि अघि मैले कौराको विषयमा भने जस्तै कुराहरू त हुन्छ होइन उतातिर, तर तपाईँहरू आफै भूमिनाचकै नचाउने जिल्लातिर हुनुहुन्छ, हाम्रो यहाँ भाइहरू आफै हो क्या हो होइन। तपाईँहरू चाहिँ भूमिनाच उहाँहरूसँग पनि सल्लाह लिएर, अब यहाँको अग्रज व्यक्तिहरूसँग सल्लाह लिएर भूमिनाच चाहिँ कसरी नाचिन्छ, अत्यन्तै यस्तो गरे जस्तो मैले देख्दिनँ। यो बिग्रेको कहाँ छ भन्दा युट्युबतिर छ, सामाजिक सञ्जालबाट होइन देखियो, हामीले त कपी गर्यौँ, तर त्यति विधि पनि होइन। एकचोटि पुरानो बुढाबुढीलाई गएर सोध्नुहोस् तपाईँहरूले, के हो त नि भूमिनाच भनेको, कसरी नाच्ने हो, कतिसम्म झुक्ने हो, कति उठ्ने हो, कति झड्काको झड्काइ गर्ने हो यो पछ्यौरा होइन। त्यो विषयहरूमा चाहिँ तपाईँहरूले अध्ययन गरेर गर्नुहोस् होइन। अर्काको पछाडि मात्रै धेरै दौडिनु हुँदैन हामी। अरू सबै राम्रो छ, एनर्जी लेभल राम्रो छ। तपाईँहरूको चाहिँ आज के भन्छु मैले, समयले साथ दिएन तपाईँहरूलाई, सुरुबाटै तपाईँहरूको चाहिँ कोरियोग्राफी सबै बिग्रेको बिग्रेको छ होइन, सरसामानले पनि साथ दिएन तपाईँहरूलाई। र अर्को 9 नम्बरको नाच छ गुराँस विद्या सदन। उहाँको चाहिँ के थियो भन्दा सखिया थियो होइन। उहाँको चाहिँ सानो सानो रहेछ बा मान्छेहरू चाहिँ, तर सुरुमा हेर्दाखेरि चाहिँ स्टार्टिङ जब नाच्नुभन्दा अगाडि कुरा मैले लिन्न कि त्यही भएर होइन, नाच्नुभन्दा अगाडि जेसै गरोस् मतलबै राख्दिनँ मैले, नमस्ते गरोस् कि जेसै गरोस् होइन, डिसिप्लिन त हुनैपर्छ। तर त्यो अगाडि अगाडिको हेर्दाखेरि उहाँहरू चाहिँ नाच्नुभन्दा अगाडि चाहिँ यो बच्चाहरूले यो सबै भद्रगोल पार्छ, मैले चाहिँ यो उहाँहरू चाहिँ केही हुँदैन कि जस्तो मलाई लागिरहेको थियो। तर जब नाच्न सुरु गरे उहाँहरूले चाहिँ त्यति सानो सानो मान्छेहरू चाहिँ एकदम मजाले चाहिँ स्टेजै तताउने गरेर चाहिँ उहाँहरूले दिनुभयो। उहाँले पनि सानो सानो सबैभन्दा सानो होला जस्तो लाग्छ मलाई उहाँहरू, उहाँको लागि ताली बजाउनु जस्तो एकदम राम्रो गर्नुभयो उहाँहरूले है। ए उहाँ रहेछ, त्यहाँ रहेछ, मैले त पत्ताकै थिइनँ कि उहाँहरूलाई खास त्यो टिमलाई भनौँ न। सुरुमा त गाजाङ गुजुङ गाजाङ गुजुङ भन्छ, कहिले यता थुप्रेछ कहिले यता थुप्रेछ नाच सुरु गर्नुभन्दा अगाडि। तर सुरु गरेपछि उहाँहरूले यस्तो राम्रो गर्नुभयो, म आफै चकित परेँ। म अर्को सरलाई पनि भनेँ मैले, के हो यस्तो स्टार्टिङमा त सबै भद्रगोल पार जस्तो मान्छेहरू अहिले आएर यस्तो राम्रो गरिदिनु भयो, एकदम खुसी लाग्यो। यही नै थियो तपाईँहरूको आजको केही राम्रो पक्ष नराम्रो पक्ष। मैले केही गल्ती बोलेछु भने तपाईँहरूले माफ गरिदिनु होला। म पनि सबै कुरा जानेर पोख्त भएर आएको होइन, कोही पनि हुँदैन होइन। जतिसुकै म आफै एकदमै जान्ने मान्छे हो, म सबै कुराको ज्ञान छ भने पनि त्यो म पनि पताउँदिनँ मैले, र त्यो हुन पनि हुँदैन होइन। अघि भाइले मलाई एकदमै ट्यालेन्ट दाइ आउनुभयो भन्नुभयो त मलाई लाज लाग्छ त्यस्तो भन्यो भने, म के को ट्यालेन्ट होइन, अब सिक्दैछु सिकाउँदैछु, म त्यस्तो ट्यालेन्ट पनि लाग्दैन। अझै यो मेला महोत्सव हुन्छ त्यतातिर गइरहेको छु म होइन, जज बस्न म धेरै मात्रा पोखरामा चाहिँ के अरे भ्याएरै जाने हुन्थ्यो, अझै गएको महिनाहरूमा 10-15 दिन त नेटाएकै बस्न गएको थिएँ होला। त्यहाँ म मेला महोत्सवमा गयो भने ऊ वरिष्ठ मान्छे आयो भने वरिष्ठ नृत्य आसन ग्रहणै त्यसरी हुन्छ, वरिष्ठ शब्द सुनेको झन् डर लाग्छ मलाई है। त्यो के को वरिष्ठ, अब के विषयको वरिष्ठ हो होइन। हामी त कहिले पनि म वरिष्ठ पनि हुँदिनँ होइन, एकदम ट्यालेन्ट पनि होइन जस्तो लाग्छ। सिक्दैछु, सबैलाई सिकाउँदैछु जानेको कुरा। आज पनि कतिपय कुराहरू मभन्दा तपाईँहरूले धेरै जान्नु भएको छ होला होइन, केही कुराहरू मैले जानेछु होला। त्यही नै हो, कला बाँड्दै जाने हो। सबभन्दा मलाई खुसी चाहिँ हाम्रो भाइहरूले धेरै पहिलादेखि नै हामीसँगै सहकार्य गर्दै आउनुभएको भाइहरू होइन, चिनिराखेको मैले भाइ भने गाह्रो नमान्नु होला, आदर्शजी हुनुहुन्छ आजको के अरे। अनि यता सुशील भाइहरू मेरै स्कुलमा पढेको भाइ हो उहाँ त झन् होइन। म भर्ती भएको नृत्य प्रशिक्षक हो, म 12 वर्ष भयो, उहाँ पनि त्यहीँ +2 सकेर आएको, मैले भेटेकै त्यहीँबाट हो। एकदम राम्रो नाच्ने त्यहीँदेखि देखेको भाइ हो उहाँ पनि। अनि अहिले यता आएर यत्रो गर्नु भएको छ तपाईँहरू सबैलाई। अनि स्कुलको टिचरहरू कोही आउनु भएको छ भने अझै म त एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दा, अहिले बजारमा त बजार भन्नाले यो पनि बजार हो, अघि मैले भनिसकेँ, पोखरातिर होइन काठमाडौँतिर जताततै अहिले नृत्य शिक्षक राख्ने चलन छ। म आफै पनि मेरो 5-6 जना मेरो ग्रुपमा टिचरहरू हुनुहुन्छ, असिस्टेन्टहरू हुनुहुन्छ मेरो। 8-9वटा 10वटा स्कुल त म आफैले हेरिराखेको हुन्छु होइन पोखरामा। जस्तो कि हरेक स्कुलमा चाहिँ मैले भन्न खोजेको एउटा नृत्य शिक्षक हुन्छ, एउटा म्युजिक शिक्षक हुन्छ होइन, आर्ट टिचर पनि हुन्छ, अभिनय शिक्षक पनि हुन्छ। अहिले त पोखरामा त अझै होइन त्यो किसिमले हाम्रो यहाँ पनि बागलुङमा पनि यति राम्रो छ होइन। टिचरहरू कोही फाउन्डरहरू आउनु भएको छ भने तपाईँहरूको स्कुलमा पनि यति राम्रो राम्रो भाइहरू छ हाम्रो यहाँ नृत्य सिकाउने। तपाईँहरूले पनि एउटा शिक्षक नृत्यको मात्रै राख्नुहोस् होइन, तपाईँहरूको स्कुलको र स्कुलको बच्चाहरूको नृत्यको यो लेभल चाहिँ छुट्टै हुन्छ तपाईँहरूको। जस्तो कि यहाँ आउँदाखेरि कति यो छोटो समयमा सिकाएर आउनुभयो होला, त्यही समयको लागि मात्रै बोलाउनु भयो होला सायद होइन। तर त्यो गर्दाखेरि र तपाईँले रेगुलर एउटा शिक्षक राखेर, जस्तो कि एउटा सानो बच्चालाई हामीले पढाउँदै जाँदाखेरि चाहिँ पढ्दै पढ्दै एउटा शिक्षकले पढाउँदै ठुलो बनाए जस्तै नृत्यको पनि त्यही नै हो। यो पनि एउटा सिकाइने हो, एउटा यो पाठै हो, यो पढाइ जस्तै। त्यो सोचेर चाहिँ यहाँ विद्यालयहरूले पनि यसरी नृत्य शिक्षकहरू राख्यो भने अझै योभन्दा राम्रो हुन्छ। म धेरै गाउँ गाउँमा जान्छु, यस्तो राम्रो राम्रो देखिन्छ होइन। आज पनि धेरै राम्रो भयो। र अर्को अलि धेरै नै बोले जस्तो लाग्छ, माफी चाहन्छु म। के अरे यी कुराहरू त भए होइन, फेरि पनि यो ठाउँमा चाहिँ आउने अवसर मिलोस् म भन्न चाहन्छु। र आजको चाहिँ म निर्णय अब ढिलो नगरी तपाईँलाई सुनाउन चाहन्छु। धेरै त हुनुहुन्न यहाँ, हामी जस्ट विद्यार्थी र केही अतिथिज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूको माझमा म तपाईँहरूको निर्णय सुनाउन चाहन्छु। मैले तपाईँहरूलाई अनि अर्को कुरो चाहिँ मैले हाम्रो आयोजक टिम सरहरूलाई भनेको थिएँ, मैले हाम्रो अध्यक्षज्यूलाई, बढी कोअर्डिनेट भएको हाम्रो सुशील भाइलाई होइन, यहाँ आउँदाखेरि चाहिँ मैले भनेको थिएँ नि होइन, यहाँ आउँदाखेरि चाहिँ म उहाँले मलाई पहिला यहाँ आउनु पऱ्यो भन्दाखेरि मैले के भन्थेँ भन्दा, त्यहाँ चाहिँ कसैले पनि मलाई प्रेसर दिनु हुँदैन है, त्यहाँ मलाई निष्पक्ष रूपमा चाहिँ खुला रूपले चाहिँ मलाई चाहिँ जज गर्न दिने हो भने म आउँछु, नत्र भए म आउँदिनँ भनेको थिएँ मैले भाइलाई। अहिले भाइहरू साँच्चै छ, बाहिर गएर सोध्नुभयो हुन्छ होइन, उहाँले चाहिँ त्यस्तो दबाब केही हुँदैन दाइ आउनुहोस् भनेपछि म आएको तपाईँहरूको यो ठाउँमा। मलाई चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ त्यो विषयमा लाग्छ होइन। अहिले विभिन्न ठाउँहरूमा चाहिँ निर्णायक बस्नु गयो, उतापट्टि फोन आउने, यतापट्टि है मेरो भन्ने, त्यस्तो भयो भने एकदम अप्ठ्यारो हुन्छ हामीलाई काम गर्नलाई। त्यस्तो ठाउँमा चाहिँ अहिले म जाँदै जाँदिनँ। जात नफाल्नु गतो झोला भन्छ, त्यतिमा गएर चाहिँ अर्को मान्छेले यता प्रेसर दिने, अर्कोले यता प्रेसर दिएपछि हाम्रो काम गरेमा राम्रो हुँदैन, हाम्रो के भन्छ अरे इज्जतमा पनि हाम्रो चाहिँ दाग लाग्ने काम हुन्छ। त्यस्तो भएर मैले भाइहरूलाई भने यहाँ सबै आफ्नै टिम रहेछ हुन त होइन, तपाईँहरूलाई पनि केही फरक नपर्ला। हामीले जे देख्यौँ दुधको दुध पानीको पानी भनिन्छ होइन, अरूले भन्ने भाषा त्यही नै हो, मैले पनि त्यही प्रयोग गरेँ। त्यही भाषामा चाहिँ मैले भन्न चाहन्छु, हामीले जे देख्यौँ निष्पक्ष होइन, तपाईँहरूलाई आज तपाईँहरूको आजको प्रस्तुति हेरेर लाग्न त तपाईँहरूलाई सबैलाई आफ्नै प्रस्तुति राम्रो लाग्छ होइन। यो पनि एउटा चलचित्र जस्तो हो कि म के भन्छु भन्दा चलचित्र त धेरैले सबैले मेहनत गरेर बनाउँछ नि, हो कि होइन चलचित्र, तर लास्टमा के हुन्छ त्यो दर्शकमा भर पर्छ। दर्शकले कोहीलाई मन पराइदिन्छ, कोहीलाई मन पराइदिँदैन। कुनै चलचित्र हिट हुन्छ, कुनै चलचित्र त्यतिकै। त्यहाँ के हुन्छ मेहनत फेरि सबैको उस्तै हुन्छ। आफू बनाउने मान्छेलाई चाहिँ आफ्नो चलचित्र एकदमै राम्रो लागेको हुन्छ फेरि, तर हेर्नेले हेरिदिँदैन होइन। त्यस्तै तपाईँहरूले मेहनत गरेर सिकाउनु भएको छ सबै नृत्य निर्देशकले होइन, सबैको मेहनत उत्तिकै छ। र यो स्टेजमा आइसकेपछि कति तपाईँहरूलाई हामीले मन पराइन्छ, कतिले मन पराइँदैन, कतिले बिगार्नुहुन्छ, कतिले बिगार्नु हुँदैन, त्यसमै भर पर्ने।